1 केजी करी ससबाट कमाउनुहोस् 30,000 रुपियाँ। 1 केजीको यो करी सस बन्दैछ, यसबाट 30,000 रुपियाँ ग्यारेन्टी कमाइ हुन्छ, तपाईँलाई म लेखेर दिन्छु। खर्चको बारेमा कुरा गर्नुपर्दा 1000 रुपियाँ पनि हुँदैन, तर 30,000 कमाउनु भएन भने मलाई कमेन्ट गर्नुहोस्। ल, यो भिडियो मैले बनाइराखेको छु। ल हेर्नुहोस्, करी सस यसरी बनाइन्छ। 1 केजी मात्रै ओनियन हो यो। हेर्नुहोस्, मस्त यसरी भुट्नुहोस्। 1 केजीको करी सस बनिराखेको छ। मजाले हजुरले भुट्नु पर्यो। हाम्रो कुकिङको भाषामा चाहिँ यसलाई सते भनिन्छ, SAUTE सते। ओनियन, गरम मसला, काजु मगज, यो सते भइसकेपछि चाहिँ मैले यसमा एड गर्नेछु ठ्याक्कै 1 केजी नै रेड टमाटो। सर लाएर भुन्नुहोस् यसलाई। ल हेर्नुहोस्, यहाँ डढ्नु भएन है, यसरी टाँसिनु भएन। हजुरले यहाँ चलाएको चलाइ गर्नु पऱ्यो, यसरी चलाउनु पऱ्यो कि मस्त तपाईँले यो रातो हुने गरेर भुट्नुहोस्। त्यसपछि गएर तपाईँले यसलाई चिसो हुन दिनुहोस्। चिसो हुन दिइसकेपछि चाहिँ फेरि ब्लेन्डिङ गर्नुहोस्, एकदमै मिहिन हुने गरेर चाहिँ तपाईँले ब्लेन्डिङ गर्नुहोस्। अनि टक्क करी सस तयारी हुन्छ। यस्तो मिठो हुन्छ कि त्यो तपाईँको यसमा केमिकल पनि हुँदैन, केही पनि हुँदैन, तपाईँलाई हानिकारक मसलाहरू केही पनि युज गरिएको हुँदैन। यो सबै गरम मसला हो। अनि त्यसपछि प्याज हुन्छ, त्यसपछि गएर टमाटो हुन्छ। यिनीहरूले एउटा स्वास्थ्यकर मानिसलाई चाहिँ असर गर्दैन है त। बजारमा आउने हामीले पाउने धेरै खानेकुराहरू तपाईँको केमिकल मिसावट खानेकुरा हुन्छ। यहाँ जुन पनि मैले बनाएर भिडियोमा पोस्ट गर्ने खानेकुराहरू तपाईँको केमिकल रहित, जति पनि यो उत्पादन गर्ने बेलामा, यो ओनियनलाई प्रोडक्ट गर्ने बेलामा, यसको उत्पादन हुने बेलामा जति केमिकल युज गरियो, तर मैले यसमा चाहिँ युज गर्दिनँ, यसमा प्लस हुँदैन। किसानले फलाउने बेलामा, रोप्ने बेलामा जति युज गरे त्यो त मलाई थाहा छैन, तर यसमा चाहिँ मैले केमिकल युज गरेर बनाएको छैन। यो तपाईँलाई म प्रमाणसहित दिन सक्छु। यो मैले राखेको भिडियोमा हेरेर त तपाईँले मलाई कमेन्ट गरेर बोलाउनुहोस्, जुनसुकै ठाउँमा बोलाएर पनि म तपाईँको आँखा अगाडि बनाउन सक्छु, विदाउट केमिकल मिक्स नगरिकन। एकदम स्वादिष्ट बन्नेवाला छ यो। तपाईँले जुनसुकै करीमा राखेर खान सक्नुहुन्छ। तपाईँले चिकन करीमा होइन, मटन करीमा, भेज करीमा, पनिर करीमा, जुनसुकै करी, चाहे बिरयानी किन नहोस्, जुनसुकै करीमा चाहिँ चट्ट तपाईँले राखेर यो मसला एड गरिसकेपछि तपाईँको खाना यति स्वादिष्ट हुन्छ कि तपाईँ आफैले पनि वर्णन गर्न सक्नुहुन्न, त्यस्तो खालको करी सस हो यो। हेर्नुहोस् है, यति राम्रो राम्रो मसलाहरू, गरम मसलाहरू मैले युज गरेको छु यहाँ। किलोग्राम वाइज हामी यो गरम मसलाहरू राख्छौँ। हेर्नुहोस्, ल राम्रोसँग हेर्नु होला, मैले यहाँ भुनिरहेको छु। यो सते भएर जति बेलासम्म ब्राउन हुँदैन त्यति बेलासम्म हजुरले यसलाई सते गरिराख्नु। सतेको मिनिङ हो भुट्नु है। यसरी मजाले थोरै तेलमा मजाले राम्रोसँग भुट्नुलाई सते भनिन्छ। हामी चाहिँ नेपालीमा फ्राई पनि भनिन्छ होइन। यस्तो थोरै तेल राखेर भुट्नुलाई इङ्ग्लिसमा अथवा यो होटल लाइनको कलिनरी आर्ट्सको भाषामा चाहिँ सते भनेर भनिन्छ। त्यो भनेको चाहिँ सेफहरूले मात्रै बुझ्नुहुन्छ, अरूले बुझ्नु हुँदैन। सते भनेको के हो भनेर सेफहरूले मात्रै बुझ्नुहुन्छ, अरूले बुझ्नुहुन्न। कि त त्यो कुकिङ सम्बन्धी ट्रेनिङ लिनु पऱ्यो, कि त एचएम पढ्नु पऱ्यो। एचएम पढेर पनि कलिनरी आर्ट्स पढ्नुपर्छ, अनि मात्रै थाहा हुन्छ। त्यही पनि सिम्पल कुरा हो, यसरी भुट्नुलाई सते भनिन्छ। तर तपाईँहरूले त्यो बुझ्नुहोस् न। भिडियो अलि लङ हुने भयो जस्तो छ, यसमा मैले टमेटो राख्नै बाँकी छ। एक केजी टमेटो मैले स्लाइस गरेर राखिराखेको छु। यो अलिकति राम्रोसँग भुटिसकेपछि चाहिँ मैले टमेटो एड गर्नेवाला छु। टमेटो एड गर्नुभन्दा पहिला कलरको लागि अथवा यसलाई राम्रो देखाउनको लागि मैले बेसार टर्मरिक पाउडर 1 टेबल स्पुन राख्नेवाला छु। 1 टेबल स्पुन भनेको चाहिँ 10 ग्राम हुन्छ है, हाम्रो 10 ग्रामदेखि त्यो 12 ग्रामसम्म हुन्छ, त्यो राख्नेवाला छु। त्यसपछि गएर रोगनी मिर्च भन्ने एउटा पिरो नहुने खुर्सानीको पाउडर, त्यो पनि एड गर्नेवाला छु। कलर राम्रो देखाउँछ त्यसले चाहिँ। अब चाहिँ हुन हुन लागेको अवस्था है त यो। ल अब हेर्नुहोस् है त, मैले तपाईँको यो 10 ग्राम बेसार राख्दैछु, टर्मरिक पाउडर। ल 10 ग्राम भइसकेको छ। त्यसपछि गएर रोगनी मिर्च भनेको यही हो, बजारमा पाइन्छ। यो राम्रै ब्रान्डको, राम्रो कम्पनीको खुर्सानीको पाउडर हो यो, पिरो नहुने। यो चाहिँ इन्डियाको ब्रान्डेड कम्पनी हो। अब यसलाई पनि राम्रोसँग चलाइदिनुहोस्। ल यो टमाटर राख्नेवाला छु। ल हेर्नुहोस्, 1 केजी हो ठ्याक्कै। ल राखिसक्यो, यो टमाटर पनि राखिसक्यो। अब फेरि यसलाई राम्रोसँग हजुरले भुट्नुहोस् है त। ल बस, भिडियो लामो हुने भयो, लङ हुने भयो, त्यस कारणले म भिडियो अफ गर्दैछु अहिले। हस् त, thank you सबैजनालाई।